सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्धलाई वन्दना र साथै धर्मरत्न सङ्घरत्नलाई पनि वन्दना गर्दै उपस्थित सज्जनवर्ग, दानीदाता, उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। मैत्री भावनालाई अगाडि राखेर आज थोरै सम्पत्ति र विपत्तिको विषयमा लिएर म छोटो मिठो उपदेश गर्छु। किन भन्दाखेरि अघि उपासकले पनि भन्थे राम्रो उपदेश गर्नु है रे। उपासक कहिले चाहिँ मैले नराम्रो उपदेश गरेको छु र भनेको, होइन होइन भन्तेजीले कुरा बुझ्नु भएन अरे, बुझ्ने गरी भन्नु न भनेको, भन्तेजी अलिक छोटो है रे। त्यही भएर मैले पनि भनेको आज चाहिँ मिठो उपदेश गर्छु, राम्रो उपदेश गर्छु। किन? छोटो छोटो उपदेश के हुन्छ? राम्रो हुन्छ। त सज्जनवर्गहरू हो, सम्पत्ति चारवटा सम्पत्ति बताइएको छ। गति सम्पत्ति, गति गति भनेको पुग्ने ठाउँ, जन्मिने ठाउँ। त जम्मै हामी बुद्धानुयायीहरूले 31 भुवन भनेर बार बार सुन्छौँ, सुनाउने गर्छौँ। त्यसमध्ये मनुष्यलोक, देवलोक, ब्रह्मलोकलाई गति सम्पत्ति र गति विपत्ति भनेको चाहिँ चार अपाय दुर्गतिलाई गति विपत्ति, गति सम्पत्ति, गति विपत्ति। आवाज थोरै कम गर्नु त, थोरै। गति विपत्तिमा चाहिँ हाम्रो धम्मरुचि स्थविरको विषयमा बताइएको छ। धम्मरुचि स्थविर भनेका हाम्रा भगवान शास्ताले दीपङ्कर भगवान शास्ताको पदमूलमा म पनि बुद्ध हुन पाम भनेर इच्छा गर्नुभएको त्यो जीवनबाट हाम्रो धम्मरुचि भन्ने स्थविर त्यतिखेर मेघ नाम गरेका ब्राह्मण पुत्र थिए। हाम्रा बोधिसत्व सुमेध ऋषिले आफ्नो सम्पूर्ण घरबार छाडेर अभिज्ञा प्राप्त गरेर दीपङ्कर भगवान शास्तालाई आफ्नो शरीरै पुलको रूपमा दान गरेर म पनि हजुर जस्तै बुद्ध हुन पाम भन्ने त्यो माझमा यी मेघ भन्ने ब्राह्मण पुत्र पनि थिए। उनले ती बोधिसत्वलाई देख्दाखेरि यस्तो रूपले सम्पन्न भएका व्यक्ति, यस्तो धन सम्पत्तिले सम्पन्न भएको व्यक्ति, जातीय कुल गोत्रले सम्पन्न भएको व्यक्ति, त्यसमा पनि अभिज्ञाहरूले सम्पन्न भएको व्यक्ति, त्यसमा पनि दीपङ्कर भगवान शास्ताले तिमी भविष्यमा यानि चार असङ्ख्य 1 लाख कल्प पछि तिमी गौतम सम्मा सम्बुद्ध हुन्छौ भनेको सुन्दाखेरि मेघ ब्राह्मण पुत्रलाई पनि मैले पनि आचरण गर्छु भनेर उनी भगवान बोधिसत्वसँग सँगै प्रव्रज्य भएर केही समय उनले शील, समाधि, प्रज्ञाको अभ्यास गर्छन्। यसरी गृहत्यागी भएर प्रव्रजित भएर श्रमण धर्मको अभ्यास गर्ने क्रममा उनीहरू प्रायः त अरण्यवासी भएको नाताले एक दिन व्याधाले बोधिसत्व सुमेध र यी मेघलाई देख्दाखेरि व्याधाले फस्लङ फुस्लुङ पारेर मेघलाई यो यस्तो जवानमा किन चाहिँ तिमीले यसरी गृह त्याग गरेर ब्रह्मचार्य जीवन बिताउँछौ, आऊ हिँड मसँग मोज मस्ती गर्न भनेर फस्लङ फुस्लुङ पारेर चाहिँ उनलाई फेरि गृहस्थ भावमा लिएर जान्छन्। उनी गृहस्थमा भइसकेपछि खाने पिउने हुँदाहुँदै अन्तिममा आफ्नो मालाई मार्न पुग्छन्, मातृघातक कर्म गर्न पुग्छन् मेघ है। त्यहाँदेखि उनी के भयो त भन्दाखेरि यहाँनिर भन्न चाहेको चाहिँ कहानी भन्दा पनि उनको निम्ति के भइदियो त भन्दा त्यो जीवनमा आमालाई मारेको कारणले गर्दाखेरि एकदमै तडपिएर पश्चाताप भएर एकदमै दुखी भएर चाहिँ उनी गति विपत्तिमा पतन भएर गएका। गति विपत्तिमा चार असङ्ख्य 1 लाख कल्पसम्म हाम्रा बोधिसत्वले चाहिँ गति सम्पत्तिमा विचरण गरेर दानादि पारमी धर्महरू पुरा गर्दै आउनुभयो भने मेघ नाम गरेका ब्राह्मण पुत्र चाहिँ के भए? गति विपत्तिमा पुगेर चार असङ्ख्य 1 लाख कल्पसम्म उनी यसरी नै गति विपत्ति भनौँ न, यसो मनुष्य जीवनमा आए पनि क्षणिक मात्रै आएर प्राय उनी के भयो त भन्दा गति विपत्ति यानि पशु प्रेत असुर नर्कको जीवनमा चाहिँ उनले आफ्नो सारा जीवन बिताए। त हरेक प्राणीमा कति हो कति हामीहरूले अनमत्तको संसारमा गरिएका अकुशल कति छन् भन्ने कुरा लेखाजोखा हुँदैन, छैन पनि। तर अहिले हामीहरूको चाहिँ गति सम्पत्तिमा यो मनुष्य जीवन भनेको चाहिँ सर्वोत्तम जीवन मानिन्छ। यहाँ तपाईँ हामीहरूले चाहेको हरेक दान पुण्य, शील पुण्य, भावना पुण्य, विपश्यना पुण्य आचरण गर्ने यस्तो जीवन पाएको हुँदाखेरि योभन्दा ठुलो सम्पत्ति अर्को छैन भनेर तपाईँ हामीहरूले बुझ्नुपर्छ। त अकुशल कति छन् त्यो अकुशलले अहिले हामीहरूलाई ठुल्ठुलो फल दिन सकेको छैन। किन भन्दाखेरि गतिले रोक दिएको छ है। जसरी एउटा व्यक्ति चार अपाय दुर्गतिमा पुगेपछि त्यसलाई जति अकुशलले फल दिन्छ, एकपछि अर्को एकपछि अर्को अकुशलले मात्रै अकुशलले मात्रै चार अपाय दुर्गतिबाट त्यो व्यक्ति सुगति आउनलाई बहुत दुर्लभ छ। एकपछि अर्को एकपछि अर्को एकपछि अर्को अकुशलले फल दिइरहन्छ। अहिले हामीहरूमा पनि त्यस्ता अकुशल नभएको होइन, छ। तर हामी के भएछ त भन्दा हामीहरूको यो गति भनेको कुशलले दिएको, पुण्यले दिएको हुँदाखेरि गति सुगति भएको हुँदाखेरि अहिले तपाईँ हामीहरूले भगवान बुद्धको शासनमा शीलको, समाधिको, प्रज्ञाको, विपश्यनाको अभ्यास गऱ्यौँ भने त्यो सदा सर्वदाको निम्ति तपाईँ हामीहरूले त्यो गति, त्यो अकुशललाई हामीहरूले मेट्न सक्छौँ भन्ने कुरालाई बुझ्नुपर्छ। यो भयो एक युगल, गति सम्पत्ति र गति विपत्ति। दोस्रोमा उपधि सम्पत्ति र उपधि विपत्ति। उपधि सम्पत्ति भनेको रूपले सम्पन्न हुनु, उपधि विपत्ति भनेको रूप यानि शरीरको अङ्ग प्रत्यङ्गले असम्पन्न हुनु। जस्तै जन्मिँदैखेरि अन्धो भएर जन्मिनु, जन्मिँदैखेरि बहिरो भएर जन्मिनु, लाटो लुलो, बोल्न नसक्ने, सुन्न नसक्ने, देख्न नसक्ने भनेको यो के भयो त भन्दाखेरि उपधि विपत्ति भइदियो। त्यस्तो उपधि विपत्ति भइदिएको व्यक्तिलाई, जस्तै एउटा साउ साउनीलाई पनि, धनी मानीलाई पनि त्यसको रूपवान नहुँदाखेरि मान्छेले कामवाला सम्झिन्छ। त्यस्ता घटनाहरू घटेका छन्। हुन त घरको साउ हो, साउनी हो, तर रूप सम्पत्ति हेर्दाखेरि घरको नोकरहरू जस्तो देखिन्छन्, दास दासीहरू जस्तो देखेर चाहिँ कतिपयका आएका अतिथिहरूले ती व्यक्तिहरूलाई काम अराउँछन्, घरका साउ साउनीलाई। कतिपय चाहिँ फेरि के हुन्छ त भन्दाखेरि रूप उपधि सम्पत्ति रूप लक्षणले सम्पन्न भएको हुँदाखेरि उनीहरूले पढे लेखेको नभए तापनि योग्य ठाउँमा यस्तो रूप भएको व्यक्तिलाई त यस्तो काम गर्न त योग्य छैन हो, सुहाउँदैन हो भनेर ठिक्क उनीहरूलाई सुहाउँदो रूपले सुहाउँदो जब दिने पनि स्थानहरू पाइन्छ। यहाँ विशेष गरेर के बताइएको छ भन्दाखेरि उपधि सम्पत्तिमा रूपले सम्पन्न हुनेमा हाम्रो एकजना श्यामा देवी भन्ने श्रीलङ्काको घटनालाई बताइएको छ अर्थकथाचार्यहरूले। एक राजाको समयकालमा गौमांस खान हुँदैन भनेर प्रज्ञप्ति गर्नुभएको थियो। यो श्यामा देवी भएको गाउँलेले राजाले चाल नपाउने गरी उनीहरूले गौमांस खान्छन्। यो समाचार राजा समक्ष पुग्छ र ती गाउँलेहरूलाई समाएर राजा समक्ष लिएर जान्छन्। अनि यो गौमांस खाएको दण्ड के त भन्दाखेरि दण्ड के, दण्ड केही पनि छैन। के दिने दण्ड भन्दा कसैले पनि निर्णय लिन सक्दैनन्। त्यसर्थ महाराजले ल ठिक छ त्यसो भने ल तिमीहरूलाई यो दण्ड भयो, राजदरबारको प्राङ्गण सबै सफा गर्नु, हाम्रो भाषाबाट भन्दा ओया बच्चा गर्नु, सबै सारसफाइ गर्नु, श्रमदान गर्नु भनेर चाहिँ उनीहरूलाई अब कति दिनको हो, कति साताको हो, कति महिनाको हो, त्यो दण्ड दिने क्रममा तिनीहरूले सफा गरिरहेको बेलामा महाराजले ती सफा गर्नेहरू मध्येमा यी श्यामा देवीलाई गएर देख्छन्, श्याम देवीलाई गएर देख्छन्। महाराजले देख्नु हुँदाखेरि त्यो रूप लक्षण सम्पन्न भएको हुँदाखेरि महाराजलाई स्नेह जाग्छ र श्यामालाई आफ्नो पटरानी बनाउनुहुन्छ। अनि पटरानी भएकी श्यामाको अनि त्यहाँदेखि सासू ससुरा आफन्त गाउँलेलाई के गर्नु पर्यो, दण्डबाट मुक्त गरिदिनु पर्यो। त यसरी चाहिँ यो उपधि सम्पत्तिलाई लिएर यसरी चाहिँ व्याख्या गरिएको छ। त्यही भएर यो रूप लक्षण किन चाहिँ राम्रो भएको त भन्दाखेरि यहाँ चाहिँ विशेष गरेर चतुर्ब्रह्म विहारलाई बताइएको छ। त्यो त्यसै राम्री भएकी होइनन् नि, उनले अतीतमा जति पनि प्राणीहरूलाई देख्दाखेरि के गरिन्, मैत्री राखिन्। आफू समान देखेर सबै प्राणीहरूप्रति मैत्री राख्ने, दुखी प्राणीलाई देखेर एकदमै करुणा जगाउने, ओहो बिचारा कठै बरा बिचारा भनेर केही न केही सहयोग गर्ने, अनि अन्य प्राणीहरू चाहिँ सम्पन्न भएको देखेर मुदित हुने, गदगद हुने, ओहो यसले कति राम्रो कार्य गरेको रहेछ, यो कस्तो भाग्यमानी, अतीतमा कस्तो पुण्य आर्जन गरेको रहेछ यो व्यक्तिले, हेर त कति सम्पन्न है भनेर अर्काको उन्नति वृद्धिमा गदगद हुने। यी श्यामादेवी त्यत्तिकै अहिले रूपवती भएकी होइनन्। रूपवती हुनुमा यिनले अतीतमा गरेको जुन कर्म जो छ त्यो मैत्री, करुणा, मुदिता, उपेक्षा भनेको सबै सत्ता कम्म सका प्राणीहरू सबै आफ्ना कर्मका भागीदार हुन्, कर्मका फल हुन् भनेर उपेक्षा राख्नु पर्ने प्राणीहरूलाई उपेक्षा राखेकी हुँदा रूपले सम्पन्न भइन्। रूपले सम्पन्न भएको हेर्नुहोस् त, त्यो रूपले कसलाई उपकार गर्यो? नम्बर 1, आफू त्यस्तो एउटा दुखी गाउँलेको जीवनबाट रानी भइन्, एक। अनि त्यसपछि आफू रानी हुने बित्तिकै आफूलाई जन्म दिने आफ्नो फ्यामिलीको स्तर अब के भयो भन्नुहोस् त? रानीको मातापितालाई कुन स्तरमा राखिन्छ? मातापितालाई छाड्नुहोस्, सिङ्गो त्यो गाउँ नै कसको गाउँ त भन्दाखेरि श्याम देवीको गाउँ, रानीको गाउँ भन्ने बित्तिकै त्यो गाउँको कसरी विकास भयो होला? हेर्नुहोस् त, एकजनाको रूप सम्पत्तिले अतीतमा मैत्री, करुणा, मुदिता, उपेक्षा, सबै प्राणीहरूप्रति मैत्री भावना, दुखीहरूलाई देखेर करुणा, सम्पन्न भएका व्यक्तिलाई देखेर मुदिता, र प्राणीहरू सबै कर्मका भागीदार हुन्, कर्मका फल हुन् भनेर यसरी चतुर्ब्रह्म विहारको अभ्यास गरेकी हुँदा अहिले यसरी श्याम देवी रानी हुन पुगिन्। उनी एकजना रानी हुने बित्तिकै उनको परिवार, उनको त्यो गाउँ, उनको त्यो टोल, उनको त्यो समाज पनि त्यो फल पायो कि नै भन्दा पायो। सज्जनवर्गहरू हो। त भन्न चाहेको चाहिँ के त भन्दा हामीहरूले पनि मैत्रीको अभ्यास गर्न कति आवश्यकता छ त? करुणाको, मुदिताको, उपेक्षाको, जसले भाविता गर्छ त्यस त्यसले फल पाउँछ, हैन? हिमालको छेउमा बसेपछि त शीतलता आउँछ नै छरछिमेकीलाई पनि, आगोको छेउमा बसेपछि त ताप राप त आउँछ नै। भनेपछि हामी एकजनाले राम्रो काम गर्यौँ भने हामीहरूको परिवार, हामीहरूको समाज, हामीहरूको छिमेकीलाई पनि केही न केही लाभ भइरहेको हुन्छ भने हामीहरू चाहिँ अलिकति चण्ड स्वभावको भयौँ र खराब भयौँ, आगो जस्तै रापताप भयौँ भने हाम्रो परिवारलाई पनि त्यो राप त्यो ताप जान्छ नै, हाम्रो छरछिमेकीलाई पनि जान्छ नै, हाम्रो समाजमा पनि इन्डाइरेक्टली रूपमा गइरहेको हुन्छ है। त्यही भएर यो कति स्वार्थी हो, आफूलाई मात्रै हेर्छ, आफूले मात्रै राम्रो गर्छ भनेर स्वार्थी भन्नु पर्दैन। ऊ राम्रो भयो भन्ने बित्तिकै वारिपारी यताउतिको त्यो तरङ्ग फैलेको हुन्छ। त यो भयो उपधि सम्पत्ति र उपति विपत्ति। उपति विपत्तिमा चाहिँ मैले के भने, साउ साउनीलाई पनि दास दासी भनेर काम अराउँछन्। हो, अतीतमा उनीहरूले पुण्य त गरे, तर जुन प्रकारले मन राख्नुपर्ने हो, मैत्री, करुणा, मुदिता, उपेक्षा नराखेको हुँदा त्यति रूपले सम्पन्न हुँदैनन्। नहुँदाखेरि मान्छेले साउलाई पनि दासको रूपमा, लेबरको रूपमा, कामवालाको रूपमा बिहेभ गर्न चाहन्छन्। सोझै भन्नुपर्दाखेरि हाम्रो एकजना हुनुहुन्छ उपासक, करोडपति हुनुहुन्छ, नाम नभनौँ मन दुख्ला, करोडपति हुनुहुन्छ, तर उहाँको लुवाई खुवाई बसाइ उठाइ हिँडाइ हेर्ने भने खाते खाते जस्तो देखिन्छ। माइन्ड नगर्नुहोस्, किन बुझाउनको निम्ति आँखो देखा हाल भनेको। त्यसर्थ यो रूप सम्पत्ति केले पाइन्छ? चतुर्ब्रह्म विहारले। धेरै नै अन्तर हुन्छ सज्जनवर्गहरू, धेरै नै अन्तर हुन्छ। नम्बर एकमा गति सम्पत्ति, गति विपत्ति। दोस्रोमा उपधि सम्पत्ति, उपधि विपत्ति। तेस्रोमा काल सम्पत्ति, काल विपत्ति। काल समय, काल, यो समयकाललाई चाहिँ के बताइएको छ त भन्दा शास्त्रमा, पिटकमा जुन कल्प सुरुवात हुँदाखेरि के हुन्छ, सबैले पञ्चशील पालन गर्छन् है। त्यो चक्रवर्ती सूत्र पढ्नुभयो भने त्यहाँ कल्प कसरी चाहिँ प्रलय हुन्छ, कसरी फेरि सृष्टि हुन्छ, त्यो लामो विषयमा नजाउँ। त्यो दीघ निकाय चक्रवर्ती सूत्रमा अध्ययन गर्नुहोस्, धेरै राम्रोसँग व्याख्या गरिरहेको छ। त कल्पको सुरुवातमा प्राणीहरू सबै के हुन्छन्? पञ्चशील पालन गर्छन् है। घर बार केही पनि खेती पनि गर्न पर्दैन, खेती पनि रोप्न पर्दैन, अनाजहरू आफूलाई खाने मन पर्यो गयो खायो, एवं प्रकारले यति सहज हुन्छ। न घर बारको आवश्यकता पर्छ, न बारको आवश्यकता पर्छ, न चोरको डर हुन्छ है। पञ्चशीलले राज्य गरेको त्यो राज्य, त्यो संसार बडा सुखमय, बडा आनन्ददायक हुन्छ। त्यस कारणले त्यो काललाई के भनिन्छ भन्दाखेरि काल सम्पत्ति। अनि दोस्रोमा चक्रवर्ती महाराजहरूले राज्य गर्नुभएको त्यो शासनलाई पनि काल सम्पत्ति भनिन्छ। तेस्रो नम्बरमा त बुद्ध पादो नवम खणो, बुद्ध पाद नवम खण, भगवान शास्ता उत्पन्न भइबक्सेको 9 बारको यो मौकामा त तपाई हामीहरूले दान पुण्य, शील पुण्य, भावना पुण्य मात्रै नभइकन विपश्यना पुण्यलाई पनि आचरण गरेर सम्पूर्ण जाति जरा व्याधि मरणबाट छुटकारा हुने अवसर, यो अवसर, यो समयकाललाई के काल भनिन्छ त भन्दा काल सम्पत्ति है।
काल विपत्ति भनेको त्यसको ठिक विपरीत लिनुहोस्, बुद्ध शासन नभएको भन्दा पनि हाम्रा सेयाडहरूले त दोस्रो विश्वयुद्धको पनि अलिकति व्याख्या गर्नुहुन्छ काल विपत्तिलाई। हेर्नुहोस् त, त्यो दोस्रो विश्वयुद्धमा घर भएर प्राणीहरू घरमा सुत्न सक्दैनथे रे। हे, घर भएर पनि कहाँ जानु पर्थ्यो? जङ्गलतिर जानु पर्थ्यो रे। राति कुकुर भुक्यो भने सातो जान्थ्यो रे, चोरहरू पो आए कि भनेर। पकाएको भोजन, पस्केको भोजन सुखपूर्वक खान सक्दैनथ्यौँ रे। ओछ्यानमा हाइसुखे मिठो निन्द्रामा सुत्न सक्दैनथ्यौँ रे। राति 12 बजे पो आउने हुन् कि भाग्नुपर्ने हो कि 1 बजे, त्यसरी चाहिँ कुकुर अलिकति खसरङ भुकेको आवाज सुन्दाखेरि पनि डरले त्रासित भइन्थ्यो। त्यो समय, त्यो काल भनेको काल विपत्ति हो है। त जे होस्, अहिले तपाईँ हामीहरू के कालमा छौँ? काल सम्पत्तिमा छौँ। भनेपछि कति युगल भए? 3 युगल। गति, सम्पत्ति, विपत्ति। उपति, विपत्ति, सम्पत्ति। काल, सम्पत्ति, विपत्ति। चौथो नम्बरमा पयोग सम्पत्ति र पयोग विपत्ति। पयोग सम्पत्ति भनेको त परिश्रमले परिपूर्ण हुनु, श्रमिक हुनु, मेहनती हुनु, पुरुषार्थी हुनु, पराक्रमी हुनुलाई पयोग सम्पत्ति। एउटा प्राणीले अनमतको संसारदेखि कति अकुशल गरेको छ, कति अकुशल छ भन्ने कुरा लेखाजोखा छैन। अहिले हामीहरूको गति सम्पत्ति भएको हुँदाखेरि त्यो हामीहरूलाई अकुशलले फल दिन सकिराखेको छैन। यदि हामीहरूको गति चाहिँ विपत्ति भइदियो भन्ने बित्तिकै एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को, जस्तो यसमा अजातशत्रुलाई लिन सकिन्छ, देवदत्तलाई पनि लिन व्याख्या गर्न सकिन्छ। देवदत्तले भगवान जस्ता सम्मा सम्बुद्धप्रति हैन 3 पटकसम्म उनले के गरे, मार्न प्रयास गरे, सङ्घभेद गरे, अन्तिममा उनी कहाँ पुगे? अविची नर्कमा पुगे। हेर्नुहोस् त, अब एक कल्पसम्म उनी त्यहाँ निश्चल भएर चाहिँ कस्तो व्याख्या गरिरहेको छ भन्दा त्यस्तो अद्वितीय सम्मा सम्बुद्धप्रति त्यस्तो काम गरेको हुँदाखेरि रे निश्चल भएर अरे त्यो भनेको सुन्दाखेरि पनि जिरिङ्गै हुने खालके छ क्या। हत्केलामा एउटा छिनी हान्नेको छ, अर्को हत्केलामा अर्को छिनी, अर्को खुट्टामा अर्को, अर्को खुट्टामा अर्को, अर्को निधारमा एउटा, अर्को छातीमा एउटा। ए बाबा, कतै हल्लिन पनि नपाइने त्यो दुःख शास्ति धेरै हुँदा त हामी चटपटाउँछौँ नि होइन, यता फर्किन्छौँ उता फर्किन्छौँ, यता मडारिन्छौँ उता मडारिन्छौँ। धेरै दुःख हुँदाखेरि पनि यी देवदत्त चाहिँ त्यसरी चटपटाउन पनि नपाउने, हल्लिन पनि नपाउने। अजातशत्रुलाई हेर्नुहोस्। अजातशत्रु भनेका बुद्ध शासनमा सोतापन्न मार्गज्ञान फलज्ञान प्राप्त गर्न सक्ने त्रिहित पुद्गल हुन्। त्रिहित उक्कट्ठ पुद्गल नै भनौँ है। त्यस्तो व्यक्ति भए तापनि उनले जुन बुद्ध शासनमा गर्नुपर्ने प्रयोग हो, प्रयोग सम्पत्ति भनेको जुन श्रम हो, जुन मेहनत हो, जुन कोसिस हो, जुन लगन हो, जुन शीलको अभ्यास गर्नुपर्ने, जुन समाधिको अभ्यास गर्नुपर्ने, जुन विपश्यनाको अभ्यास गर्नुपर्ने उनले गरे भन्दा गरेनन्। अझ उल्टो आफ्नो आर्य भई बक्सेका, एक त आफ्नो बुबा पनि पिता महाराज पनि भएन भनेर सोतापन्न भएका आर्य व्यक्तिको घात गर्न पुगे। हेर्नुहोस् त कत्रो ठुलो विनाश। अजातशत्रुलाई हेर्ने हो भने गति सम्पत्तिमा पनि जन्मेका थिए है। उपधि, राजकुमारको उपधि रूप कस्तो होला, सबैले नमस्कार गर्ने हैन। काल सम्पत्ति भनेको बुद्ध समकालीनमा जन्मेर पनि मेन चाहिँ यो प्रयोग सम्पत्ति चाहिँ विपत्ति भइदियो भने त्यहाँनिर चाहिँ ठुलो हानि नोक्सान हुन्छ सज्जनवर्गहरू। त्यही भएर भगवान शास्ताले हामी भिक्षुहरूलाई कथं भूतस्स मे रत्तिं दिवा विति वदन्तिति पबजितेन अभिन्नं पच्छवेकितब्बं भनेर अभिन्न सूत्रमा 10वटा कुरालाई भिक्षुहरू हो तिमीहरूले दैनिक प्रत्यवेक्षण गर, मनन गर, चिन्तन गर, मेरो समय कसरी बित्दैछ। भगवान शास्ताले भिक्खवे भन्ने बित्तिकै भिक्षुहरूलाई मात्रै भन्नुभएको होइन नि, उपासक उपासिकाहरूले पनि मनन गर्नुपर्छ। किन मनन गर्ने, किन छानबिछान गर्ने भन्दाखेरि एउटा व्यापारीलाई हेर्नुहोस् न, व्यापारीले पनि वर्षमा के गर्छन्, क्लोजिङ गर्छन् कि नै? ब्याङ्कमा हरेकमा व्यापारीले के गर्छन् त, अथवा 6 महिनामा, 3 महिनामा, महिनामा, वर्षमा त एकचोटि क्लोजिङ गर्नै पर्ने हुन्छ सबै, होइन? कति आयो ब्यायो, कति लगानी गऱ्यौँ, त्यसबाट हामीलाई कति नाफा भयो, कति आयो कति गयो, त्यो हेर्नु पर्यो नि त, चेक गर्न पर्यो नि त। त्यसो गरिसकेपछि अनि बल्ल एउटा के हुन्छ त, त्यो एउटा कुशल व्यापारी हुन्छ। अझै कति लगानी गर्ने, यसमा लगानी गर्न योग्य छ छैन, हानि भयो कि घाटा भयो कि नाफा भयो कि के भयो। एवं प्रकारले हामीहरूले पनि यत्रो पुण्य गरेर मनुष्यको जीवन पाएका छौँ। अब यो मनुष्य जीवनमा हामीहरूले आफ्नो जीवनलाई पनि हामीले प्रत्यवेक्षण गरेनौँ र यो जीवनबाट फेरि चार अपायतिर खस्किनु पर्यो भने त त्योभन्दा ठुलो नोक्सान, त्योभन्दा ठुलो लस अर्को के खोज्नुहुन्छ? किन चाहिँ क्लोजिङ गर्नु, किन एडिटिङ गर्नु, किन चाहिँ त्यो हरिसाब गर्नु त भन्दाखेरि मेरो जीवनमा म मनुष्य भएर आएर मैले कुशल धेरै गरेको छु कि अकुशल धेरै गरेको छु। डे बाई डे आज मैले कति पुण्य गरेँ र कति अपुण्य गरेँ। देयरफोर त्यसर्थ हामीहरूले के गर्नु पर्यो, प्रत्यवेक्षण गर्नुपर्छ। मेरा दिनरातहरू कसरी बित्दैछन्। भगवान शास्ताले केवल बुद्धिस्टलाई मात्रै भन्नुभएको होइन, हरेक प्राणीले, हरेक कुशल व्यापारीले क्लोजिङ गरे जस्तै, हर हिसाब राखे जस्तै हामी प्रत्येक प्राणीले पनि आफ्नो जीवनमा प्रत्येक दिनमा मैले कति कुशल गरे आज, त्यो हेर्नुपर्छ। त्यो हेर्न सकेन भने जान्छ सज्जनवर्गहरू, जीवन खेर जान्छ। हामीलाई जिउने कला आएन, जिउने कला नै आएन भने त्यो धन सम्पत्ति भएर के गर्ने? एकजना भन्तेजीले भन्नुहुन्थ्यो माइकल ज्याक्सनको विषयलाई लिएर, 160, 150, 160 वर्ष बाँच्ने टार्गेटमा थियो त्यो माइकल ज्याक्सन भन्ने। काले हो, सबै औषधिहरू गरेर छालै गोरो, आमा पनि गोरी आमा बनाएको, डाक्टर मात्रै 12 जना छन् भन्थे। निजी डाक्टर हमेसा साथमा लिएर हिँड्ने, अरू डाक्टर त कति हुनु, पैसा अनगन्ती थियो। त कतिमा गयो? 50 वर्षको हाराहारीमा जानु पर्यो कि नै पर्यो। त के गरेर गयो त त्यसले? त्यसको गति के भयो होला? त्यसलाई विचार नगरौँ। त हामीहरूले चाहिँ कम्तीमा आफूले आफै डे बाई डे आफ्नो दिन कसरी बितेका छन्, मेरा रातहरू कसरी बितेका छन्, मैले आज शील पालन गरेँ कि गरिनँ, आज मैले ध्यान भावना गरेँ कि गरिनँ, आज मैले विपश्यना विशेष गरेर नामरूपको स्वभावलाई प्रज्ञाले हेरे कि हेरिन। दान, शील, भावना, शील, समाधिलाई त राखिदिउँ, त्यो शासन बाहिर पनि छन्। अझै फोर्स गरेर जोडतोडले दाताहरूलाई भन्नुपर्दाखेरि आज मैले आफ्नो नामरूप पञ्चस्कन्धको उत्पत्ति विनाशलाई जान्ने काम गरे कि गरिनँ, मनको विकारलाई अलिकति अलिकति काट्ने काम गरे कि गरिनँ। शील समाधि मात्रै नबनाऊ, समय धेरै छोटो छ। त विपश्यना गरे कि गरिन आज भनेर यसरी चाहिँ आफूलाई आफै चाहिँ छान बिछान प्रत्यवेक्षण गर्नुपर्छ। त सज्जनवर्गहरू हो, यो प्रयोग सम्पत्तिले चाहिँ सम्पन्न हुनुपर्छ। गति सम्पत्तिले सम्पन्न भए तापनि नभए तापनि र पनि गतिले पनि हामी सम्पन्न भएकै छौँ। उपधिले हामी सम्पन्न भए पनि नभए पनि उपधि भनेको रूपले पनि हामी सम्पन्न छौँ। हामीहरूको आँखा, कान, नाक, हात, खुट्टा सबै छन्। राम्रो नराम्रो ठिक, हामीले सुन्न सक्ने कान छन्, देख्न सक्ने आँखा छन्, बुझ्न सक्ने हामीमा ज्ञान छ भनेपछि हाम्रो उपधि पनि सम्पत्ति नै छ, हैन? काल सम्पत्ति भनेको त बुद्ध पादो नवम खणमा हामी उत्पन्न भएका छौँ। यो त झन् सुनमाथि सुगन्ध भएको अवसरमा छौँ भने अब हामीले के गर्नु पर्यो त भन्दा यसलाई चाहिँ फुल्ने फलाउनको निम्ति तपाईँ हामीहरूमा के सम्पत्ति चाहियो त भन्दा पयोग सम्पत्ति भनेको पुरा परिश्रम गर्ने सम्पत्ति, जोस जाँगर चाहियो। त्यो सम्पत्ति छैन भने त्यो जति नै जस्तो सुकै सम्पन्न भए पनि अघि भने जस्तै देवदत्तलाई हेर्नुहोस्, अजात शत्रुलाई हेर्नुहोस्, सोतापन्न हुने त्रिहित व्यक्ति भए तापनि पयोग विपत्तिमा पुगेको हुँदाखेरि उनी के भए? लोहकुम्भी नरकमा पतन हुन पुगे। है त यो विचारणीय, अति चिन्तनीय, मनननीय कुरा हो। त सज्जनवर्गहरू, हामीहरूले यसरी बुझ्नुपर्छ। यी सम्पत्तिहरूलाई श्रद्धारूपी सम्पत्तिले किन्ने हो भने सजिलैसँग पाउन सक्छौँ। है, यी चारवटा सम्पत्तिलाई के रूपी सम्पत्तिले किन्ने? श्रद्धारूपी सम्पत्तिले किन्ने हो भने सजिलोसँग हात लाग्न सक्छ भन्ने कुरा आलवक सूत्रमा किङसुद वित्तङ पुरिसस्स सेठङ भनेर गरिएको प्रश्नमा भगवान शास्ताले यथाभूत जसको त समय नढिलाइकन नै सद्धिद वित्तङ पुरिसस्स सेठङ, हे आलवक, लोकमा प्राणीहरूको सर्वोत्तम सम्पत्ति भनेको नै श्रद्धा। यदि हामीमा त्यो श्रद्धा छ भने बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, दान आदि गरिएका कुशल पुण्य, शीलको गहना, समाधिको गहना, प्रज्ञाको गहना तपाईँ हामीहरूले खरिद गर्न सक्छौँ, बजारबाट लिएर आउन सक्छौँ। हजुरहरूमा श्रद्धाको सम्पत्ति चाहियो है। कुशलानं धम्मानं आधाने हत्थो विय भनेर अर्थकथाचार्यहरूले बताइरहनु भएको छ। कुशलानं धम्मानं आदाने हत्थो विय, जस्तै विपुल पर्वतमा रत्नै रत्नले भरिएको छ, त्यहाँ बुद्ध रत्न छ, धर्म रत्न छ, सङ्घ रत्न छ, शीलको गहनाको रत्न छ, समाधिले जडिएको रत्नहरू छ, प्रज्ञाले जडिएका रत्नहरू छन्। जुन व्यक्तिमा कुशल रूपी श्रद्धा रूपी हात छ भने त्यो व्यक्तिले अवश्य पनि ती रत्नहरूलाई दुई हातले सोरेर डोकोभरि भार कसेर ल्याउन सक्छ। त सज्जनवर्गहरू हो, यसर्थ यो श्रद्धालाई सदा हत्थङ पनि भन्नेको छ। श्रद्धा रूपी हात छ भने ती रत्नहरूलाई हामीहरूले सजिलैसँग प्राप्त गर्न सक्छौँ भने काशी भरद्वाज सूत्रमा सदा बीजं तपो उठी भनेर भगवान शास्ताले, हे श्रमण, मैले जस्तै तिमीले पनि खेत गरेर खाउ न भन्दाखेरि भगवान शास्ताले, हे काशी भारद्वाज, मैले पनि खेतै गरेर खान्छु, बिउ नै रोपेर खान्छु, त्यसै खाँदैन। खोइ त हजुरको त हलो फाली पनि देखिँदैन नि त भन्दा भगवान शास्ताले श्रद्धा बीजं तपो उठी भन्ने आदि गाथाबाट, आदि श्लोकबाट काशी भरद्वाजलाई मुतोड जवाब दिनुभएको थियो। भगवान शास्ताको बिउ भनेको के हो? श्रद्धा बीजं तपो उठी। भगवान शास्ताको तप नै के हो? वर्षा हो, वर्षा नै तप हो। त्यही भएर यसरी शासनमा घनघोर वर्षा भएको छ। बारिस भइसकेपछि, वर्षा भएपछि कृषकहरूले हलो निकालेर जोतेर त्यहाँ बिउ रोप्छन् र त्यहाँ अनाजहरू उमारेर आफ्नो जीविको यापन गरे जस्तै भगवान शास्ताले पनि अमत कसी फल फलने विज, फलने विजङ विय। भगवान शास्ताले पनि श्रद्धाको बिउ रोपेर अमृतको फल फलाउनुहुन्छ अरे। के को फल? अमृतको फल, निर्वाणको फल। निर्वाणको फल फलाउनको निम्ति, निर्वाणको फुल फुलाउनको निम्ति सज्जन वर्ग योगीहरूमा, दानीदाताहरूमा के चाहियो? श्रद्धारूपी बिउ चाहियो। श्रद्धारूपी बिउ चाहिँ लगाएर चाहिँ पुरा मलिलो खेतमा रोप्नुभयो भने त्यहाँ चाहिँ अमृतको फुलहरू फुल्नेछन्, अमृतको फलहरू फल्नेछन्। जब त्यो अमृतको फुल तपाईले आफ्नो शिरमा लाउनुहुनेछ, जब त्यो अमृतको रसपान तपाईले पान गर्नुहुनेछ, फेरि भोक लाग्दैन रे सज्जनवर्गहरू। फेरि अर्को पटक तपाईहरूले खेती गरिराख्नु पर्दैन भनेर भगवान शास्ताले निर्धक्कका साथ पुरा तपाईहरूलाई बार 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 फेरि पनि हलो जोत्ने, फेरि पनि हलो जोत्ने, वर्षैपछि हलो जोत्नुपर्ने, जीवनैपछि खेती गर्न नपर्ने खेती भगवान शास्ताले बताएर जानुभएको छ। अब त्यो खेती हजुरहरूले गर्न चाहनुहुन्न भन्ते, हामीलाई त काम छैन भने बोर लाग्छ भन्नुहुन्छ भने त के लाग्यो? केही पनि लागेन नि, होइन त? त अमृतको फल रोप्नुहोस्, श्रद्धारूपी बिउ रोप्नुहोस् र त्यो श्रद्धारूपी बिउबाट अमृतको फल फलाएर फेरि खेती गर्न नपर्ने मार्ग ज्ञान फल ज्ञानलाई केले साक्षात्कार गर्ने त भन्नुहुन्छ भने पयोग सम्पत्ति परिश्रमी भएर, मेहनती भएर आफ्नो हात जगन्नाथ, धम्मपद पाली गाथाका बुलन्दित भएका गाथाहरू तुमेही किचङ आतपम, खुब आतप्त भएर कलेशलाई झरमझुरुम बनाएर खसाल्छु भन्ने त्यस्तो वीर्यले चाहिँ परिश्रम गर्ने त्यो पयोग सम्पत्तिले सम्पन्न भयो भने शीलको पनि अभ्यास हुन्छ, समाधिको पनि अभ्यास हुन्छ, प्रज्ञाको पनि अभ्यास हुन्छ। त यो चारैवटा सम्पत्तिले सम्पन्न भएर श्रद्धारूपी बिउबाट अमृतको फल फल्ने खेती गर्नुहोस् भन्दै इदं मे पुण्यं आसवक्षयावहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु।